मेरो 3 ठाउँमा अध्यक्ष, त्यसपछि सदस्य यस्तो भयो। अब आनन्दले यता जान्छु उता जान्छु, बुढीले पकाउँछु, कहिले बुढी चाहिँ सिक्किम जाँदा म पकाउँछु भनेको त फ्याट्ट बोलाए यहाँ ल सुत्केरी हुन आँटी, अब चाहिँ हेर्न आउनु पऱ्यो भने हामी नै अब वाइ
कति समय कति भयो बाबु आएको?
यो आएको 3 वर्ष 2.5 वर्ष भयो कि 2.75 वर्ष भयो।
एक वर्ष।
प्रवासी।
बिदाई गर्नुपर्ने महसुस गर्दै यसरी चाहिँ भेला भएको छौँ। र उहाँलाई चाहिँ अब के भन्ने, अब यसलाई औपचारिक भन्दा पनि यसलाई औपचारिकता चाहिँ माइनट गरिने चाहिँ भोलि दिन हो, सबैलाई प्रश्न पार्दै र अनौपचारिक रूपमा उहाँलाई चाहिँ आज बिदाईका लागि मायाको चिनो, कसैलाई मायाको चिनो ज्याकेट लगाइदिन हाम्रा यस संस्थाका संयोजक श्री बीबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दुइटा हालेर अप्ठ्यारो हुन्छ नि त, दुइटा हालेर अप्ठ्यारो। ए म बनाइदिन्छु भन्नु।
र मायाको चिनो लाउनका लागि हाम्रो विष्णु भण्डारी है, सबैलाई थाहा होस्, उहाँको नाम चाहिँ विष्णु भण्डारी हो। उहाँ चाहिँ भोलि 10 बजीको फ्लाइट छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई आजै बिदा गर्नुपर्ने भएको हो।
उता
र मायाको चिनो लगाइदिँदाखेरि पनि सबैजनाले ताली पिटेर स्वागत गरिदिनु होला।
अहिले उता।
हुन्छ भयो।
हात मिलाउँदै गरेको
कान्छी आमा कान्छी।
होइन, फेरि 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 होला कार्यक्रमहरू बाँकी। र यसपछि बिदाई भएर जानुहुने हाम्रो विष्णु भण्डारीज्यूलाई शुभकामना मन्तव्य छोटो रूपमा र मिठो रूपमा वक्तव्य गरिदिनु हुनका लागि हाम्रो यसै सल्लाहकार समितिका सदस्य श्री शिवप्रसाद घिमिरेज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। भरेको कार्यक्रम जस्तो लागेको थियो मलाई। फेरि अब अहिले बिहानै कार्यक्रम राख्नुभयो त अब सञ्चालक समिति कार्यसमितिका साथीहरूले भनेपछि अब नाइनास्ती गर्ने कुरा पनि आएन, अध्यक्ष पनि तुरुन्तै आइहाल्नुभयो। तर अरू व्यक्तित्वहरूको पनि जम्मा भएर यहाँलाई बिदाई गर्ने हुन्छ, तर उहाँहरूकै तर्फबाट पनि हामीले चाहिँ यो कुराहरू यहाँलाई बिदाईको चाहिँ राख्छु। म मेरो मन्तव्य क्रममा यो कुराहरू राखेँ। र विविध किसिम विभिन्न कठिनाइहरू विभिन्न अप्ठ्याराहरू छन्, तर के भने नेपालमा चाहिँ एउटा नैतिकता इमान्दार सच्चरित्र भयो भने मलाई लाग्छ योभन्दा धेरै चाहिँ धनी देश हो। हरेक दृष्टिकोणले चाहिँ अब यहाँ त एउटा पत्थरको देश हो, पत्थरको देशमा मान्छेहरूले यो बनाएका छन् र यहाँसँग जुन बसाइ हो, आत्मीयता हो। र म जहिले पनि भन्ने गर्छु, अब यस्तो बसाइहरू चाहिँ के हुन्छ भने हुन्छ नै त्यही, तर त्यो चाहिँ नगरौँ भन्छ। जेलको साथी गेट तक, रेलको साथी स्टेसन तक मात्रै हुन्छ अरे यस्तो बसाइहरू हुन्छ पनि व्यवहारमा त्यो सकिँदैन, सबैसँग यसरी घुलमिल हुन भेट्न सकिँदैन। नेपालमा काठमाडौँमा भेटियो भने पनि यसो बाटोमा हेलो हाई काहीँ ल ल मलाई यसो हतार छ फतार छ यसो भनेर हामी हिँडिन्छ, हाम्रो आफ्नो व्यस्तता छ। त्यसो हुनाले भर्सक त्यो कुराहरू नगरौँ। उहाँ त पक्कै गर्नुहुन्न, जनताको अभिमतले जनताले भोट दिएर जितेर आएको जनप्रतिनिधि हो। हजुरसँग पावर छ, निर्वाचित भइसकेपछि अटोमेटिक त्यो पावरहरू आउँछ। त्यो पावरलाई चाहिँ राम्रो रूपले सदुपयोग गर्नुहोला। जीवन यो एक बारको जुनी भनेर भन्छ, यो अवसर सधैँ पाइँदैन। चुनावमा उठ्ने मान्छे जित्छ पनि हार्छ पनि, तर जित्दाखेरि चाहिँ केही कामहरू गरौँ भन्ने लाग्छ। यहाँलाई चाहिँ पारिवारिक पृष्ठभूमि, पारिवारिक अवस्थाले पनि त्यस्तो चाहिँ नाजुक अवस्था छैन, कमाउनु पर्नुपर्ने सात पुस्तालाई सम्पत्ति जोड्नु पर्ने पनि छैन। र त्यो कुरो देख्नु हो भने हामी भोलि त्यहाँ हामीले राम्रो देख्यौँ भने विष्णुजीसँग हामीले अस्ट्रेलियामा भेट भएको थियो, उहाँ एउटा सच्चा जनप्रतिनिधि हो, उहाँले यो गर्नु हो भने तपाईँहरूको सन्देश हामी सबै साथीहरूले अरूलाई भन्न पाउँछौँ, नेपालमा पनि फैलाउन पाउँछौँ। र यहाँको यात्रा मङ्गलमय होस्, शुभ होस् भन्ने कामना गर्छु।
किनभने आज यो सुरुवात नगरिदिएको भए हामी यसरी जमघट होला, हाई हेलो बिचमा भेटघाट हुन्थ्यो होला, तर हामी यसरी एउटा संस्थागत रूपमा हामी भेटघाट हुन सम्भव थिएन। मलाई पहिलेदेखि नै जब यहाँ आए थिएँ आउँदै मलाई यो जुन संस्थाप्रति अति माया जागेर आयो र बिचमा मैले भनेको पनि थिएँ, ठिक छ, यो स्वैच्छिक हिसाबमा जाने हुँदा यसलाई अलिकति जुन हाम्रो यो संस्थाको रकम अलिकति वृद्धि गर्नलाई 13बाट केही यति बढाउन भनेर मैले अध्यक्षज्यूसँग लगायत मैले यहाँ प्रस्ताव राखेको थिएँ। अहिलेलाई यति नै गरौँ भन्ने एउटा जुन सोच भयो, तर मलाई अझै पनि यो एउटा मनमा लागिराखेको कुरा म व्यक्त गर्न चाहेको छु। इच्छा हुनेलाई यति 1-2 रुपियाँ दाम भनौँ डलर बढाएर राखियो भने यो संस्था जीवन्त रहनेछ भन्ने म पुनः अनुरोध गर्न चाहन्छु। र यो जुन बसाइ हो, मलाई त लाग्छ यो बिदाई भन्ने कता कता नरमाइलो त्यस्तो चिज पनि हो, हैन, बाध्यता पनि हो र त्यो चिज पनि हो। र यो बस्दासम्मको जुन समय हो, म यति प्रभावित छु कि मैले मभन्दा अग्रज बौद्धिक व्यक्तित्वहरू पाएँ। राम्रा हुन्थे, देशको लागि समय सापेक्ष छलफलहरू हामी गऱ्यौँ, तर एउटा निस्वार्थ रूपमा गऱ्यौँ, कुनै एउटा राजनीतिक हिसाबले गरेनौँ। देशलाई हामी कसरी अगाडि बढाउन सक्छौँ छलफल गराउन। अध्यक्षज्यूले भन्नुहुन्थ्यो, बिन सर हो एकछिन नगरौँ के भन्नुहुन्थ्यो, होइन, हामी निष्पक्ष हौँ, हामी बुझ्यौँ, हाम्रा राजनीतिक दलहरू बुझ्यौँ, र पनि हामी यहाँ बसिसकेपछि केही निचोड मैले लिएर जान पाउँछु नि भन्ने हिसाबले पनि हामी यहाँ छलफल गऱ्यौँ र म केही बुझेँ थोरै, अब समय त लामो थिएन, तर पनि केही बुझेका कुराहरू पक्कै पनि मैले त्यो नेपालमा गएर जति सक्छु मैले यसलाई पक्कै पनि अगाडि बढाउने प्रयासमा छु। र हुन त आफ्नो कुरा आफै भन्ने होइन, र पनि मैले अरू हाम्रा निर्वाचित नेताज्यूहरूभन्दा म भिन्न किसिमको हो। मैले पहिले पनि भन्ने गर्थेँ, मेरो विकास तेस्रो पर्छ, अरूको विकास पहिलो, मेरो तेस्रो पर्छ भन्थेँ। र मान्छेलाई आवश्यकताहरू पुरा गर्नु सबभन्दा ठुलो कुरो रहेछ। र म अहिलेसम्म म सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष भएर पनि मैले गाउँपालिकाको 1 रुपियाँ मेरा गोजामा राखेको छैन। म यदि भत्ता समेत, भत्ता पनि छोड्थेँ होला, तर त्यो कतै सदुपयोग हुन्न भनेर त्यो भत्ता पनि बुझेर मैले विद्यालयहरूलाई बाँड्ने गरेको छु। र मेरो जुन हाम्रो सरले व्यक्त गरिसक्नुभयो र त्यो सोच पहिल्यै पनि थियो र पछि पनि निरन्तरताको रूपमा रहिरहने म तपाईँहरूलाई प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र जुन तपाईँहरूबाट मलाई एउटा मैले पहिले पनि व्यक्त गरिसकेँ कि सायद यस्तो टिम जति बेला पनि जुट्दैन होला, जुन सल्लाह दिने, मलाई जे सल्लाह दिनुभयो त्यो सधैँ स्मरणीय रहनेछ भन्दै र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो सम्झना कहिले पनि टुट्ने छैन। भेट होला, यी फोटाहरू छन्, पक्कै यी फोटाहरू हेरेर पनि हामी एक आपसमा परिचय हुनेछौँ, सम्झना हुनेछ। हाम्रो अध्यक्षज्यू जो यति स्वास्थ्यको कमजोरी हुँदाहुँदै पनि जुन यसलाई अगाडि बढाउन एउटा उमेर पनि अलिकति हामीभन्दा थोरै अगाडि भएर पनि यसलाई जुन एउटा अगाडि बढाउन लाग्नु भएको छ, म उहाँ लगायत यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रज महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै फेरि यही अस्ट्रेलियामा भेट हुने बाचा पनि राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद विष्णुप्रसाद भण्डारी सर, र उहाँलाई चाहिँ धन्यवाद सहित म मेरो तर्फबाट हार्दिक शुभकामना र यात्राको लागि सफलताको शुभकामना। र यसै गरी विदाई भएर जानुहुने हाम्रो विष्णुप्रसाद सरलाई चाहिँ शुभकामना मन्तव्य व्यक्त गर्नका लागि र शुभकामना मन्तव्यका साथसाथै आजको कार्यक्रमको समापन गर्नका लागि यस समितिका संयोजक श्री डिबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के गर्ने ए राख्ने?
केही
समापन।
हवस् त, हाम्रा आदरणीय सचिवज्यू उद्घोषक र यस कार्यक्रमलाई सफल बनाउनका निमित्त हाम्रो कार्यकारी सदस्यहरू, सल्लाहकार साथीहरू, सम्पूर्ण अभिभावकका साथीहरूलाई मेरा र यसै समाजका नेपाली अभिभावक समाज, नेपाली अभिभावक कल्याण समाजका तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छ। र यसका साथसाथै आज हामीले एकजना एउटा नेपालकै प्रतिनिधि, निर्वाचित प्रतिनिधिसँग चाहिँ हामी सँगै बस्नु पायौँ, खेल्नु पायौँ, जति दिन भयो त्यति दिन हामी साथी भयौँ र यो सबै शिव सरले अघि नै व्याख्या गरिसकेको छ र फेरि पनि पाउने आशा आश्वासन उहाँले दिनुभयो। समय समयमा यो हामी रहन्जेलसम्म निश्चय नै भेटघाट भइरहनेछ र सम्पर्क भइरहनेछ, यो आशा हामी राखिराख्नेछौँ। र उहाँको जो आज बिदाई भएर हामीबाट एउटा बिदाई भनौँ, यो चलनै हो। अघि नै रेल र ट्रेन हाम्रो शिव सरले उदाहरण दिइसक्यो। उहाँको नेपालको बिदाई, नेपाल पुग्ने मङ्गलमय शुभकामना र उहाँ पुगेर पनि हामी फेसबुकको माताहतबाट सम्पर्क बढाउँदै जाउँ। र अघि नै भनिहाल्यो कि उहाँ कति सत्य मान्छे हुँदो रहेछ भन्ने, कोही चाहिँ मेरो पाकेटमा कति भर्ने हो भन्ने हेर्छ, म कोही चाहिँ के भयो, कोही अध्यक्षहरू चाहिँ यसलाई कसरी विकास गर्ने, मेरो वडालाई कसरी बनाउने भन्ने एउटा उहाँको एउटा भावना छ। त्यो भावना आफ्नो वडालाई बनाएर, त्यो गाविसलाई बनाएर जिल्ला समेत छलाङ हानियोस् र यहाँका व्यवहार पनि उहाँ लागू गरियोस्। हामीलाई पनि कहिले नभुलिदियोस्, उहाँलाई पनि हामी भुल्ने छैनौँ। अघि नै भन्नु भइहाल्यो, फोटोसोटोबाट पनि हामी सम्पर्क गरिरहँला, किन अहिले त नेटको जमाना छ, नेटको जमानाबाट नै हामी सम्पर्क भइरहन सक्छौँ। फेरि धेरै लामो नजाउँ है, धेरै उभ्या। त्यसैले सबैलाई अब भोलिको बिदाई छन्, भोलि बिदाईमा पनि सबै उपस्थित हुनुहोला हाम्रो साथीहरू। र उहाँको जो नेपाल जाने भोलि नै हुनुहुन्छ, उहाँका यात्रा सफल होस्, सफल होस्। र हामी उपस्थिति हुने साथीहरू पनि हाम्रो एकतालाई अझै दरिलो बलियो बनाएर लैजाउँ भन्ने आशा अपेक्षा राख्दै आजको अध्यक्षजीको बिदाईलाई हामी उहाँप्रति माया ममता जो थियो अलिकति टाढा त भयो, तर मनबाट टाढा नगरौँ। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हवस् त, नमस्कार। अब यो ज्याकेट लाएर चाहिँ एउटा दुईवटा फोटो खिच्नुहुन्छ, कोही खिची होइन?
उहाँले दिनुभएको चिन्ह हामीसँग साथमा छ, हरदम यस्तोमा हुन्छ।
ए
अथवा फेसबुक हाल्छु, फेसबुकबाट तान्नु न।
त्यसरी हुन्छ? ए ल, यसमा आउँछ?
अँ, त्यसरी हुन्छ। आउँछ आउँछ।
ल ठिक छ। ए हवस् है, भइहाल्यो।
हस् हजुर, हस्,
उहाँ र मेरो मात्रै है।
हुन्छ।